सबैजनालाई जय मसीह। यहाँहरूलाई मेरो युट्युब च्यानलमा हृदयदेखि नै स्वागत छ। लामो समयको अन्तरालपछि म तपाईहरूको माझमा केही वचनद्वारा उत्साह दिनलाई यो ठाउँबाट उपस्थित भएको छु। जतिजनाले नि हेर्दै हुनुहुन्छ, कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर अनि कमेन्ट गर्न पनि नभुलिदिनु होला। साथमै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि हामीले भिडियो हाल्दाखेरि, अपलोड गर्दै गर्दाखेरि नयाँ नयाँ भिडियोहरू तपाईँको माझमा आउन सकोस्। आज म तपाईँहरूको माझमा मैले छोटो वचन लिएर आएको छु, जुन वचन चाहिँ परमेश्वरले हामीलाई कुन कुरामा स्वतन्त्र पार्नु भएको छ, परमेश्वरले हामीलाई कुन कुरामा स्वतन्त्र गर्नुभएको छ अथवा पार्नु भएको छ भन्ने कुरा म तपाईँहरूको माझमा लिएर आएको छु, जुन वचनद्वारा तपाईँ अनि म आफै पनि उत्साहित हुनेवाला छु। प्रभुले जुन वचन देखाउनु भयो, आज म यो ठाउँमा मेरो गाउँभन्दा पनि टाढाको ठाउँमा आएको छु। गाडीबाट हामी 2.5 घन्टा हिँडेर आएको छौँ र यो गाउँ मैले मेरो ठाउँमै, मेरो गाउँपालिभित्रै, मेरो गाउँपालिकाको भित्रै रहेर पनि मैले यो ठाउँहरू देखेको थिएन। तर आज परमेश्वरको अनुग्रहले, कृपाले देख्न पाएको छु, किनभने म स्वतन्त्र भएको कारणले यो ठाउँहरू हेर्न आएको छु। यदि म कुनै घरमा, कुनै ठाउँमा म बन्दी भएको भए, म घरबाट बाहिर निस्कन नसक्ने भए, मैले यति राम्रो ठाउँहरूलाई, मेरो ठाउँ, मेरो गाउँ पनि यति राम्रो रहेछ भनेर हेर्न सक्ने थिएन। म स्वतन्त्र भएको कारणले गर्दाखेरि आज मैले यति राम्रो ठाउँहरू मैले हेर्न पाएको छु। त्यसै गरेर आज तपाईँ र म स्वतन्त्र भएका छौँ। त्यत्तिकै स्वतन्त्र भएको होइन कि हामी भन्छौँ होला, हामी घरदेखि बाहिर छौँ, कमाएका छौँ, खाएका छौँ, लाएका छौँ, हामी कसरी बन्दी हुन सक्छौँ, हामी त स्वतन्त्रै छौँ नि त भन्नुहुन्छ होला। तर पनि मैले तपाईँहरूलाई त्यो स्वतन्त्र भन्न खोजेको होइन कि हामी धेरैजना जागिर खान्छौँ होला, देश विदेशमा गएका छौँ होला, थुप्रै ऐस आरामका जिन्दगी हामीले बिताएको होला। तर पनि यदि तपाईँ र ममा भित्र अशान्ति छ भने, तपाईँ र मलाई त्यो अशान्तिको कारणले गर्दाखेरि जतिसुकै कमाए पनि, खाए पनि, रमाए पनि हामी त्यस कुराबाट स्वतन्त्र हुन सकेका छैनौँ। हामीमा कुनै न कुनै बोझ छ। हामी जहाँ जान्छौँ एकछिन हामी खुसी हुन सक्छौँ, तर फर्किँदै गर्दाखेरि हामीमा झन् थुप्रै किसिमको बोझहरू, दुःखहरू हामीमा थपिएको हामी महसुस गर्दछौँ। तर त्यो दुखाइ, त्यो दुःख, त्यो कष्ट, त्यो समस्याहरूदेखि हामी कसरी स्वतन्त्र भएका छौँ? हेर्नुहोस् है, आज परमेश्वरले तपाईँ र मलाई त्यो स्वतन्त्र दिनुभएको छ। त्यो संसारद्वारा आएको होइन कि यो परमेश्वरद्वारा आएको स्वतन्त्रले तपाईँ र म आनन्दले हिँड्न सकेका छौँ, खान सकेका छौँ, रमाउन सकेका छौँ। आज यदि मलाई मेरो परमेश्वरले स्वतन्त्रको जीवन दिनु हुन्थेन भने म यो स्थानमा आइकन मैले यो ठाउँहरू हेर्न सक्ने थिएन, ठाउँ ठाउँमा पुग्न सक्ने थिएन। तर परमेश्वरले मलाई स्वतन्त्र पार्नु भएको कारणले गर्दा आज म तपाईँहरूको माझमा उपस्थित भइकन वचन प्रचार गर्न सकेको छु, एउटा गवाही बाँड्न सक्ने भएको छु। परमेश्वरले मलाई बनाउनु भएको छ है। तपाईँ र मलाई परमेश्वरले स्वतन्त्र पार्नु भएको म तीनवटा कुराहरू लिएर आएको छु कि जुन कुराद्वारा चाहिँ हामी तपाईँ र मलाई परमेश्वरले स्वतन्त्र बनाउनु भएको छ प्रेमले। हेर्नुहोस् है, जबसम्म तपाईँ र मेरो प्रेम हुँदैन त्यसमा चाहिँ स्वतन्त्र हुँदैन। यदि हामी प्रेम, अविश्वास, शङ्का भयो भने त्यहाँ चाहिँ स्वतन्त्र हुँदैन। हेर्नुहोस्, तर परमेश्वरले तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो, त्यो प्रेमले गर्दाखेरि तपाईँ र म स्वतन्त्र हुन सकेका छौँ। एक नम्बरमा हामीलाई पापदेखि स्वतन्त्र पार्नुभयो है, पाप अधर्मदेखि स्वतन्त्र पार्नुभयो, गरिबीपनबाट स्वतन्त्र पार्नुभयो, अनि रोगदेखि स्वतन्त्र बनाउनु भयो। र तपाईँ र म आज खुलेआम तरिकाले आनन्दले हाँस्न पाएका छौँ, जिउन पाएका छौँ। जुन तीन कुराबाट हामी स्वतन्त्र भएका छौँ, यही तीनवटा कुराको बन्धनले गर्दाखेरि मानिसहरूले खुलेर जीवन जिउन सकेको छैन, खुलेर हाँस्न पाएको छैन, खुलेर आनन्द मनाउन पाएको छैन। आज मैले बिहान यो 1 यूहन्ना 4:7 देखिको पदहरू पढ्दै जाँदा, 7 देखि 21 सम्मको पदहरू पढ्दै जाँदाखेरि त्यसमा चाहिँ परमेश्वरको प्रेम र हाम्रो प्रेम भनेर शीर्षक लेखेको छ। यो प्रेमहरू पढ्दै गर्दाखेरि मलाई चाहिँ यो कुराको अनुभूति परमेश्वरले दिलाउनु भयो। हेर्नुहोस् त, परमेश्वरले हामीलाई एकलौती पुत्र दिनुभयो, यति धेरै हामीलाई माया गर्नुभयो है। अनि हामीलाई यति धेरै माया गरेर उहाँले बलिदानी हुनको निम्ति दिनुभयो, अनि हाम्रो अधर्महरूलाई, पापहरूलाई क्षमा गरिदिनु भयो।
भयो। अनि हामी जुन बन्धनमा थियौँ, जुन समस्यामा थियौँ, जुन दलदली हिलोमा थियौँ, त्योबाट निकालेर तपाईँ र मलाई आनन्दको जीवन दिनुभयो। त्यो भनेको नि प्रियहरू स्वतन्त्र हो। तपाईँ र मलाई स्वतन्त्र बनाउनु भएको छ। त्यसैले तपाईँ र म आनन्दले हिँड्न पाएका छौँ, जिउन पाएका छौँ। आज म यस ठाउँमा आउँदै गर्दाखेरि मलाई छुट्टै किसिमको अनुभूति भएको छ, आनन्दको अनुभूति भएको छ। किनभने मैले हाम्रै ठाउँमा, हाम्रै गाउँपालिकामा भइकन पनि मैले यति राम्रो ठाउँहरूलाई अवलोकन गर्न पाएको थिएन। तर आज परमेश्वरको अनुग्रहले हेर्ने मौका मलाई परमेश्वरले दिनुभएको छ। हेर्नुहोस् है, किनभने परमेश्वरको वचनमा छ कि आँखाले कानले नसुनेका, आँखाले नदेखेका यिनै कुरा परमेश्वरलाई प्रेम गर्नेहरूको लागि तयार पार्नु भएको छ भने यो त के हो, योभन्दा पनि अझ असल असल थोकहरू परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। किनभने जब तपाईँ र म स्वतन्त्र हुन्छौँ तब तपाईँ र मैले यी कुराहरूको महसुस गर्न सक्छौँ। यदि तपाईँ र म स्वतन्त्र भएनौँ भने जस्तो सुकै सुन्दर ठाउँमा होस्, जति सुकै आलिसान जीवन होस्, जति सुकै 84 व्यञ्जनको खाना होस्, तपाईँ र मलाई शान्ति छैन भने, आनन्द छैन भने, हामी रोगमा छौँ भने, दलदले हिलोमा छौँ भने त्यसले तपाईँ र मलाई कुनै फरक पार्नेवाला छैन। यदि तपाईँ र म खाने भोको पेट भए पनि तपाईँ र म स्वतन्त्र छौँ भने रोगबाट, गरिबीपनबाट अनि अधर्म पापहरूबाट हामी स्वतन्त्र छौँ भने तपाईँ र मलाई आनन्द लाग्छ। छुट्टै दुनियाँ हामीले देख्न सक्छौँ। त्यसै कारणले आज परमेश्वरले तपाईँ र मलाई यी कुराबाट स्वतन्त्र पार्नुभएको छ। तपाईँहरू पनि स्वतन्त्र भएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ हेर्नुहोस् त प्रियहरू, होइन? उहाँले प्रेम गरेको कारणले तपाईँ र म अहिले यो स्थानमा छौँ। यदि परमेश्वरले प्रेम गर्नुहुन्थेन भने यो मेरो शरीर पनि अहिले जिउँदो हुने थियो थिएन, त्यो म आफैलाई थाहा छैन नि त। त्यो हामी गवाईको रूपमा हामी बाँच्न सक्छौँ। थुप्रै जवानहरू कुलतमा फसेर फेरि त्यो कुलतबाट बाहिर निस्केको छ। त्यो के को कारणले? परमेश्वरले स्वतन्त्र बनाएको कारणले। जुन जुन कुरामा हामी बाँधिएका थियौँ, हामी अल्झिएका थियौँ, थुनिएका थियौँ, त्यो कुराबाट परमेश्वरले बाहिर निकालेर तपाईँ र मलाई आनन्दको जीवन दिनु नै स्वतन्त्रता हो प्रियहरू। त्यसैले तपाईँ र मैले परमेश्वरको वचनलाई बुझ्नु जरुरी छ। परमेश्वरको वचनलाई तपाईँ र मैले हेर्नु जरुरी छ। बाहिरबाट हेर्दाखेरि हामीले केही बुझ्न सक्दैनौँ। बाहिरबाट हेर्दाखेरि एउटा कालो कभरमा पवित्र बाइबल लेखेको मात्रै थाहा पाउन सक्छौँ। तर जब तपाईँ र मैले बाइबलभित्र खोलेर पढ्छौँ, अध्ययन गर्छौँ भने बल्ल यी परमेश्वरले दिनुभएका रहस्यका वचनहरू हामी बुझ्न सक्छौँ र हामी त्यो स्वतन्त्र, हामी बाँधिएको, हामी जन्जालभित्र परेको त्यो जालोहरू बिस्तारै फुस्किन्छ अनि तपाईँ र म स्वतन्त्र हुन्छौँ अनि आनन्दले तपाईँ र मैले जीवन जिउन सक्छौँ। त्यसैले आज तपाईँलाई म यो वचनद्वारा यही उत्साह दिन चाहन्छु कि तपाईँहरू अब जति पनि त्यो अन्धकारमा बस्नुभएको छ, त्यो पिजदामा रहनुभएको छ, रोगको पिजदामा, अभावको पिजदामा, अशान्तिको पिजदामा, होइन, अनि तपाईँको थुप्रै पिजदामा, दलदली हिलोमा रहनु भएको छ भने आजदेखि यो वचनहरू सुन्नुहोस्। परमेश्वरको वचनलाई हृदयमा ल्याउनुहोस्। जब तपाईँले परमेश्वरको वचनहरू सुन्न थाल्नुहुन्छ, पढ्न थाल्नुहुन्छ, मनन गर्न थाल्नुहुन्छ, तपाईँ त्यो दलदली हिलोबाट आफै बाहिर निस्कने, उम्कने बाटोहरू पाउनुहुन्छ। त्यो बाटो चाहिँ परमेश्वरले तपाईँलाई अनि मलाई दिनुभएको छ, दिनुहुनेछ। जसले इच्छा गर्छ त्यसलाई परमेश्वरले दिनुहुन्छ। जसले इच्छा गर्छ, जसले खोज्ने चाह गर्छ, त्यो व्यक्तिले परमेश्वरलाई भेटाउँछ। त्यो व्यक्तिभित्र बल्ल परमेश्वरको वास हुन्छ र परमेश्वरले गर्नुभएको अद्भुतको कामहरू त्योद्वारा गरिनेछ अनि त्यो मान्छे स्वतन्त्र हुन्छ। जब स्वतन्त्र हुन्छ, स्वतन्त्र भएर जिउन थाल्यो भने त्यसले के गर्छ त? बल्ल त्यसले असल जीवन, उन्नतिको जीवन, विजेताको जीवन त्यसले जिउन सक्छ। हुन्छ, जय मसीह।